स्वागत छ रञ्जित दादा च्यानलमा। तपाईँले मैले आज के को विषयमा चाहिँ कुरा गर्दैछु भनेदेखि तुलसा कलेक्सनको विषयमा चाहिँ त्यो बहिनीले चाहिँ तुलसा कलेक्सनलाई जो आरोप लगाइरहेको छ नि, मलाई छोएर मैले यस्तो भनेको, उसको मलाई सबै कुरा थाहा छ, ह्यान त्यान फल्ना ढिस्याना यस्तो उस्तो भनेर चाहिँ जस्तो किसिमको त्यो भनेको छ नि, करोडौँ करोड पैसा दिएर तुलसालाई, करोडौँ पैसा दिएर तुलसाको अब भनौँ न अर्को बुढा थियो अरे, भिनाजु थियो अरे, ह्यान त्यान प्यान त्यान के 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 भनेको छ नि, त्यो भिडियो चाहिँ म पछि राख्छु त्यो बहिनीले भनेको भिडियो चाहिँ। अहिले चाहिँ मैले तुलसाले चाहिँ त्यो बहिनीलाई के चाहिँ रियाक्सन दिएको छ त्यो भिडियोमा, यो भिडियो राख्दैछु र म आफ्नो केही दुई शब्द बोल्दैछु साथीहरू होइन। यस्तै भिडियो हेर्नुको लागि मेरो च्यानल सब्स्क्राइब गर्नु होला, रञ्जित दादा च्यानल भन्दै मैले बोले पनि तपाईँहरूले अर्को भिडियो हेर्ने भए चाहिँ च्यानललाई जो जसले सब्स्क्राइब गरेको छन् सब्स्क्राइब गर्नु होला, भिडियो त हेर्छ तर बेल आइकन बजाउनु होला र यस्तै भिडियो हेर्नुको लागि तपाईँले म्यासेज गर्नु सक्नुहुन्छ त्यो बहिनीको भिडियो हेर्नुको लागि है त। भन्दै धेरैभन्दा धेरै म्यासेज गर्नु होला तपाईँले है त। अनि भन्दै म त के भन्न चाहन्छु भने यस्तो भिडियो हेर्नुको लागि च्यानल सब्स्क्राइब र बेल आइकन बजाउनु नबिर्सिनु होला। र तपाईँको आज हेर्नु न यहाँ कपाल काटे मैले कस्तो देखाउँछ आज मलाई, यसो कमेन्ट म्यासेज गरिदिनु होला है। भन्दै के भनिरहेको छु भनेदेखि मैले चाहिँ मलाई पनि यस्तो लाग्यो, मैले यो भिडियो चाहिँ कस्तो भने कसैको चित्त दुखाउनको लागि बनाएन, न तुलसाको चित्त दुखाउनको लागि बनाऊ, न त्यो बहिनीको चित्त दुखाउनको लागि बनाऊ। किनभने अब चाहिँ तुलसा पनि जस पहिलाभन्दा सुध्रेछ है, पहिला भनेको सुध्रेको छ तुलसा नि। किन भनेदेखिको यो भिडियो चाहिँ कस्तो रहेछ भने तुलसालाई त्यो बहिनी जस्तो आरोप लगाइरहेको छ नि, के अरे यति करोड चाहिँ घर किन्दै अरे, यति करोड पैसा लगानी गर्दा यति करोड। अहिलेको जमानामा न तुलसा त्यस्तो राम्रो हुनु क्या, संसारको सबभन्दा राम्रो केटी विश्वको, संसारको सबभन्दा राम्रो केटी विश्वको भन्ने हो। करोडौँ करोड पैसा खर्च गर्नु त्यो ठुलो कुरा हो, त्यो भने ठिकै हो, सानो कुरा हो, ठुलो भनौँ न हुन्थ्यो। न त्यस्तो राम्रो करोडौँ पैसा अहिलेको जमानामा केटीलाई रमाइलो गर्ने हो केटाले भनेदेखि केटीहरू एक सय एक पाउँछ, पैसा तिरेपछि एक सय एक पाउँछ। अहिलेको बुढाहरूले त्यो भएर 60 65 वर्ष 50 वर्षको बुढाहरूले यो कलेज पढ्ने भर्खर भर्खरको भनौँ न 11 12 ब्याज दर पढ्ने केटीहरूलाई चाहिँ कोठा भाडा तिर्दिने, स्कुटर दिने, अनि भनौँ न यसरी चाहिँ पालिरहेछ र। तर म त कस्तो लाग्छ यसमा चाहिँ केटीहरूको पनि गल्ती भयो, किनभने केटीहरू दुःख गर्नु चाहन्न, गाउँबाट आएको हुन्छ पढ्नु कति, अब पैसा हुँदैन के गर्नु त अब भन्दाखेरि आफ्नो जवानी अरूलाई दिने, अरूको पैसा आफू लिने, यस्तो टाइपको भइरहेको छ कि नेपालमा अहिले। यो पहिलाबाट भइरहेको हो, यो यस्तो भइरहेको छ। किनभने अब बुढाहरूलाई पनि घरमा स्वास्नी अनुहार हेर्दा बोरिङ भयो, अब 50-55 वर्षको स्वास्नी अनुहार हेर्दा त बोरिङ भयो, अब भर्खर भर्खर 18देखि 20 वर्ष केटी कस्तो हुन्छ भन्नु न, भर्खरको के अरे अलिअलि फुलेको फुल र पुरै फुलेको फुल फुलेर नि ओइल्याएको फुल त कसैलाई मन पर्दैन नि हो। त्यसरी बुढाहरू पनि त्यति पैसा खर्च गरेर त्यस्तो त्यस्तो राम्रो राम्रो केटी पाउँछ भनेदेखि तुलसालाई कोहीले चाहिँ करोडौँ पैसा खर्च गर्छ यसो म पनि पत्दैन है। करोडौँ करोडौँ पैसा खर्च गरेर चाहिँ करोडौँ करोडौँ रे फेरि करोडौँ करोडौँ पैसा खर्च गरेर चाहिँ तुलसालाई पसल राखिदियो अरे, घर राखिदियो अरे, राखिदियो नि त, घर राखिदियो, करोडौँ खर्च गरेर पैसा अरे उसले जे राख्यो नि के मतलब हो त? तिम्रो कुन एउटा तिमीहरूको कुन टपिकमा चाहिँ त्यो, तिमीहरूको चाहिँ त्यो
नि ड्याममै दोकानै खोलिदिने थाहा पाइनौ। त्यति हुँदा पनि अझै अझै डाउट छ हो। ए तिमीहरू त के खालको। अनि स्टोरी सुनेको के मजा आयो त? मान्छेले पत्तै हाल्ने, फेरि मान्छे पनि कति कति पैसा बाँड्दै हिँड्ने, कस्तो समाजसेवी मान्छे फेरि मेरै जिन्दगीमा आउँदो रहेछन् सबै, फेरि ड्याम कि ड्याम पैसै दिने खाले आउँदो रहेछन्। साला यो दोकान पनि किन खोलेर बस्यो होला? त्यत्रो त्यत्रो इन्भेस्ट गर्ने मान्छे जिन्दगीमा आउने भएपछि दुःख किन गर्नु परेको होला? अरे के के हो, हालिदिन्छन् नि त करोड करोड पैसा, लाखको पनि कुरा होइन।
त्यो भनौँ न कुन टपिकमा त तिमीहरूको डिस्कस पर्यो त्यो टपिकको भिडियो बनाउनु न। फल्नाले करोडौँ घर किनिदियो रे, फल्नाले पसल किनिदियो रे, ल उसलाई मन पराउने केटाले किनिदियो रे। ल अब तिमीलाई किनिदिनु सक्दैन त के हो त? तिम्रो बुढा छ, मेरो बुढा छ, म त बिहे गरेर जाने बुढासुढा होइन। म के भनिदिन्छु भने प्रायः जस्तो 99% केटी चाहिँ नरिसिनु होला है, 99 90% केटी चाहिँ कस्तो हुन्छ भने पैसामा क्या, पैसाको लोभमा जे पनि गर्ने हुन्छ। 10% केटी हुन्छ अहिलेको स्थितिमा, कलियुगको कुरा गर्दैछ, कलियुगको कुरामा चाहिँ 10% केटी त्यस्तो हुन्छ कि पैसा मतलब पनि नगर्ने, आफ्नो बुढा छोडेर कोही केटासम्म परपुरुषसम्म हेर्दै नहेर्ने मतलब पनि नगर्ने हुन्छ। र 90% केटीहरू त कस्तो हुन्छ नि होइन, अब उनीहरूलाई भने जस्तो खानदिन सकिया हुँदैन, उसको चाहना हुन्छ, सपना हुन्छ होइन, उसले अब के गर्ने कसो गर्ने भन्ने एउटा उस हुन्छ नि त उसलाई, त्यही भएर उसको त्यस्तो हुन्छ क्या। त्यही भएर चाहिँ उसको त्यो चाहिँ नभइरहेको हुन्छ एउटा भनौँ न, उसको त त्यो एउटा नभइरहेको हुन्छ र त्यस्तो भइरहेको हुन्छ क्या। त्यस कारणले गर्दाखेरि म त के भन्नु चाहन्छु भने त्यस कारणले गर्दाखेरि चाहिँ यो अहिले जुन किसिमको यो हुन्छ नि भइरहेछ नि अहिले यो ड्रामा भन्ने कि अब यसलाई के भन्ने होइन, त्यस्तो भइरहेछ र हुन्छ पनि क्या। त्यस कारणले गर्दा म त के भन्नु चाहन्छु भने न तुलसालाई त्यत्रो पैसा दिया मैले देखाएको छैन, अब त्यो उसले पनि देखाएको छैन, उसले भनेको रे अर्काले भनेको मलाई भनेर उसले भिडियो बनायो। मलाई त्यो न तुलसाले पैसा दिनु न त्यसले पैसा दिनु, मलाई कस्तो लाग्छ भने न कसैले कसैलाई पैसा दिए पनि होइन। मलाई त कस्तो लाग्छ भन्दैन होइन, यसो विचार गर्दाखेरि चाहिँ यो त्यत्तिकै भने जस्तो लाग्छ त्यो बहिनीलाई। मलाई थाहा छैन, सबुत छैन मसँग, मैले जे पाइ त्यो भिडियो बनाउनु मिलेन अर्को बारेमा। त्यो बहिनीले भनिरहेको छ करोडौँ करोड पैसा दिए अरे, त्यस्तो करोड पैसा दिने मान्छे त कसैले त दुःख गर्छ यार, चुप लाएर बसी बसी खान्छन्, किन उसलाई पसल खोल्नु पऱ्यो, किन उसलाई मिहिनेत गर्नु पऱ्यो त, चुप लाएर बस्छ, करोडौँ करोड घर किन्छ, भाडामा दिन्छ, चुप लाएर खान्छ नि। महिनामा 1.5-2 लाख रुपियाँ एउटा मान्छेलाई नरम पुगिहाल्छ। अब भने 60,000को त मेकअपै गर्छ अरे, पत्याउनु भयो त 60,000को मेकअप गर्छ नि, मलाई त अलिकति विश्वास लागेन 60,000को मेकअप गर्छ भनेर त मलाई त अलिकति पत्याएन कि। अब त्यो बहिनीले भने 60,000को मेकअप गर्नु थुतुना त्यही हो त, त्यस्तो हुन्छ त, कस्तो हुन्छ 60,000को मेकअप? बाबा त्यो बहिनीले पनि अलिक बढाइ चढाइ बोले जस्तो लाग्यो। अब उनीहरूको तुलसा र त्यो उनीहरूको बिचमा के भयो थाहा छैन होइन, किनभने पहिला तुलसालाई मैले पनि गाली गरेर भिडियो बनाएको पहिला, म न तुलसाको पक्ष छु न अहिले यो बहिनीको पक्ष छु, किनभने मैले के भन्छ नि जे हो सत्य हो त्यही बताइदिरहेको हो, जे सत्य हो त्यही नै बताइदिरहेको कि तुलसा सुलसा यताउति जे छ सत्य त्यही नै बताइदिरहेको हो मैले चाहिँ। अब कस्तो लाग्छ होइन त्यसमा कमेन्ट मेसेज चाहिँ अब गर्नु सक्नुहुन्छ तपाईँहरूले। मैले के भन्नु नि यसमा चाहिँ मलाई त कस्तो लाग्छ भने नि कसैको नि चाहिँ भन्दा पनि तुलसालाई चाहिँ अब करोडौँ करोड पैसा दियो भने खै थाहा छैन तपाईँहरूलाई, अब यसमा के कमेन्ट गर्नु मेसेज गर्नु होला साथीहरू। अब तपाईँले मेसेज जति गर्नुहुन्छ त्यो बहिनीको नि अब म कुरा राख्ला अर्को पार्टमा राख्छु, अर्को पार्ट चाहिँ आउँदैछ अब होइन, यसपछि भोलि अर्को पार्ट राख्छु म, त्यो हेर्नुको लागि चाहिँ कमेन्ट मेसेज गर्नु होला। तपाईँले धेरै कमेन्ट मेसेज गऱ्यो भने त्यो म राख्छु होइन, किनभने म चाहिँ कस्तो भने पहिला तुलसाले चाहिँ एलिजा आयोगको म सपोर्टर हो, पहिला गाली गरेर उसलाई मैले गाली गरेको हो, न तुलसालाई मैले केही दिनु छ न तुलसाले मलाई केही दिनु छ न लिनु छ, हामी दुईजना केही पनि छैन। मभन्दा सानै उमेर होला बहिनी भनौँ न, अब कति वर्ष होला त्यही 34-35 वर्ष होला बढीमा तुलसा, त्योभन्दा बढी छैन होइन। अब बहिनी नै भनौँ न, बहिनी नै हो मभन्दा। मैले उसलाई पनि सल्लाह दिएर बनाएको, सल्लाह दिएर भनेको त मैले उसलाई चाहिँ के भन्नु खोजेँ भने तिमी पनि सुध्रियो अब भनेर खोजेको भिडियोमा दिएन। अर्काले जे भने त्यसो कुरा गर्ने छोडिदियो, आफ्नो मेहनत गरेर जति कुरा काट्छ त्यति तरक्की उन्नति हुन्छ नि तिम्रो, छोडिदिउ न अर्काको कुरा सुन्नु छोडिदियो कि। जस्तै हाम्रो एलिजाले आइजले अर्को कुरा सुन्नु छोडिदियो, तिमी पनि त्यस्तै गरेर पहिला तिमीले कुरा काटेको थियो भाइ बहिनीको, त्यही भएर मैले तिमीलाई गाली गरेँ, न तिमीसँग मेरो दिनु छ न तिमीसँग लिनु छ, मेरो केही पनि छैन लेनदेन। त्यस कारणले गर्दा अब त्यो बहिनीले किन तुलसाले त्यस्तो आरोप लगायो, यो भिडियो हेर्नुको लागि चाहिँ अर्को पार्टमा त यो भिडियो म राख्छु। त्यसको लागि तपाईँहरूले के गर्नुपर्छ भने कमेन्ट र म्यासेज गर्नु होला। र यस्तै च्यानल हेर्नुको लागि मेरो च्यानलको नाम के हो अरे भन्नु त।
अबको मेरो नयाँ टार्गेट को छ थाहा छ गाइस? विनोद चौधरी। अब करोडले पुगेन, करोडवाला टार्गेट मिट भइसक्यो होइन। अब करोड पछि कति आउँछ? अरब आउँछ होला। म त चिलमा हो सधैँ। कहिले देख्नु भएको छ र म कत्रो कत्रो के रे कत्रो कत्रो दुःखमा त म कहिले रोइन। यो जाँठो यस्तो हावाहुरीमा चाहिँ म रुन्छु होला, म कमजोर हुन्छु होला। रमिता हेर्न आएका नि यत्र मान्छे। हजुरको एक्सन कहिले आउँछ? आउला नि, के हतार छ र? इन्जोय गर्नु भएको छ, इन्जोय गर्दै गर्नुहोस् न, कथा सुन्नुहोस्। फिल्म मैले देखाउने हो भने कथा सुन्नुहोस् न, स्क्रिप्ट लेख्नु परेन। अनि मुभीलाई चाहिँ छ्यास पारेर फ्लप हुन दिन त भएन नि त। खतरावाला एउटा मुभी रिलिज गरेर फेरि दमदार गर्नु परेन। यस्तो एक हप्तामा सेलाउने खाले त मुभी खेल्नु भएन नि। फिल्म हेर्ने हो फिल्म, कथाले चाहिँ चित्त बुझेन। रमाइलो हुँदैछ। अँ है, love you, love you too. Tulsa rock अरू सक, you are so strong. Thank you नानी।
कहिले आउने हो दिदी नेपाल? अब आउने। सुरेशा, के छ हालखबर? तिम्रो सामान आइपुग्यो है। अनि ब्लकबस्टर हुनु परेन मुभी? तिज आउन लागिसक्यो, रोक न। अनि नेपालमा त दुईटा बिहा गर्ने कानुन बन्यो रे, के छ त नि यसमा प्रतिक्रिया? अनि मैले सुनेको त एचआइभी भएको मान्छे त डढेर कालो हुन्छ अरे त। कालो हुन्छ रे, कालो भित्रैबाट के त्यो ब्लड डढ्छ अरे, अनि मान्छे कालो हुन्छ अरे। मैले त त्यस्तो सुने हो। अब हामीले पढ्दाखेरि त खोकी लाग्ने, डायरिया हुने, के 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 पढ्नु पर्थ्यो, कालो हुन्छ अरे मान्छे। नयाँ आएको सिम्टम्स। म त यति छिटो अरूको लागि बोल्ने मान्छे हो क्या, म अरूलाई भनिस् भन्ने हो नि त।
भन्नु त मेरो च्यानलको नाम खास गरी रञ्जित दादा च्यानल हो यो चाहिँ। यसमा चाहिँ मलाई तथ्य सत्य रञ्जित दादा च्यानलमा चाहिँ तपाईँले त यो हेर्न सक्नुहुन्छ, किन मैले त्यो अर्कोमा राख्न लाग्यो, तथ्य सत्यमा चाहिँ मैले त्यो।